ट्रान्स हिमालयन एसोसिएसनले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा राजदूत होङले फरक विचार राखिरहेका शक्तिहरूसँगको निरन्तरताको वार्ताबाट निर्माण हुने सहमतिको माध्यमबाटै अन्ततः नेपालले छिट्टै नै आर्थिक विकास र सामाजिक समृद्धिको साँचो पहिल्याउने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले नेपालको आर्थिक समुन्नतिमा चीन सधैँ सहयोग गर्न तत्पर रहेको पनि बताउनुभयो।
与此同时，中尼双方有必要共同努力，改善吉隆口岸设施以及热索瓦公路的通关和使用效率。
राजदूत होङले वान बेल्ट वान रोडको अभियानमा साझेदारिताका साथ काम गर्ने अवधारणामा चीन र नेपाल सहमत भएको स्मरण गर्दै चीनले नेपालसँग जोडिएका व्यापारिक नाकाहरूको स्तर वृद्धि, बन्दरगाहको निर्माण र विस्तारको कार्य गरिरहेको जानकारी दिनुभयो। भूकम्पका कारण बन्द तातोपानी नाका चाँडै खुल्ने पनि उहाँले बताउनुभयो।
将北部地区的民生恢复作为震后重建的五大领域之一。
कार्यक्रममा ट्रान्स हिमालयन एसोसिएसनका अध्यक्ष तथा सांसद आनन्द पोखरेलले चीनसँग सौहार्दपूर्ण सम्बन्धको प्रशंसा गर्दै चीनले नेपाललाई दिँदै आएको सहयोगले निरन्तरता पाउने विश्वास व्यक्त गर्नुभयो। ट्रान्स हिमालयन एसोसिएसन चीनसँग सीमा जोडिएको 15 जिल्लाका सांसदहरूको सामूहिक अभियान हो। यो अभियानले चीनसँग विकास रणनीति, पारस्परिक फाइदाका क्षेत्रमा सहयोगको आदान प्रदान गर्ने कार्य गर्दै आइरहेको छ।